अब जस्तो पर्ला त्यस्तै टर्ला, हुन नखानाको टेन्सन लिएर के गर्नु?
हुन्छ त, इन्द्रले मासु पकाउन्जेल म एकछिन चौरतिर गएर आउँछु।
ए, तिमीहरूको घाँसको बारी पुगेन?
पुग्दैछ काका। अनि कहाँ गएर आउनु भएको?
म मधुको बुवा र आमालाई भेटेर आएको, तिमीहरूको बिहेको बारेमा कुरा गरेर।
यति ठुलो कुरा हुँदा पनि तपाईँले एक पटक पनि बसन्ते र मलाई सोध्नु भएन है काका।
मधु, म बसन्तेको बाउ समानको मान्छे हो, त्यसैले बसन्तेको बिहे गरिदिनु मेरो कर्तव्य हुन्छ। त्यसैले आफ्नो छोराको बिहे गरिदिनुको लागि किन सोध्नु पर्यो तिमीलाई?
तपाईँको यो सोच त महान हो काका, तर तपाईँको सोच अनुसार तपाईँको बुद्धि पनि त हुनु पर्यो नि।
आफ्नो हुनेवाला काका ससुरासँग बोल्दा अलि विचार पुर्याएर बोल्ने गर, अनि मान्छे पनि चिनेर बोल्ने गर।
मैले त तपाईँलाई बसन्ते र म यो ठाउँमा आएदेखि चिन्दै आएकी छु, अझै कति चिन्नु पर्ने हो र?
ए, तिमीसँग बोलेर सक्दिनँ मैले।
काका, काका, काका।
भयो, छोडिदिनुस्। यिनले पक्कै पनि केही न केही कुरा बिगारेरै आएका छन्। सायद यिनले म पहिला पनि बिहे भएर विधवा भएको भनेर थाहा पाएर आएका होलान्। अब यो कुरा गएर तपाईँको आमासित भनिदिने पो हुन् कि?
दर्शकवृन्द, बसन्तेकी आमाले यदि मधुको जिन्दगीमा कुनै पनि खोट छ भने आफ्नो छोरो बसन्तेको विवाह मधुसँग नगरिदिने कुरो गरेकी छिन्। दर्शकवृन्द, त्यही माथि शिशिरको बुवाले बसन्तको त्यो जिन्दगीमा उजाडपन ल्याउनको लागि विभिन्न भूमिका खेलिरहेका छन्। हो दर्शकवृन्द, शिशिरको बुबाले मधुको पहिले नै घरबार बिग्रिएको, ऊ त विधवा नारी हुन् भन्ने कुरा पनि थाहा पाएका छन् अनि उक्त समाचार लिएर आएका छन्। हो दर्शकवृन्द, अब के आउँदो भागमा वास्तवमा बसन्ते र मधुको विवाह होला त? तपाईहरूलाई के लाग्छ? कृपया आफ्नो रायलाई कमेन्टमा लेख्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के बसन्ते र मधुको विवाह हुन सक्ला त, त्यो कुरा पनि पक्कै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई सहरीया बुहारी कस्तो लागिरहेको छ र आउँदो भागमा के के हुनुपर्छ उक्त विचारलाई पनि कमेन्टमा लेख्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोमा म रिभ्यू लिएर आएको छु, अन्तिमसम्म पक्कै रहनुहोला। हो दर्शकवृन्द, त्यसरी बसन्ते र मधुले इन्द्रलाई आफ्नै घरमा भाँडा माझ्दै गरेको देखे पछाडि मधुले इन्द्रलाई धेरै गाली गरेकी छिन् अनि इन्द्रको त्यो गालामा दुई थप्पड पनि हानेकी छिन्। दर्शकवृन्द, अनि बसन्त पनि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, इन्द्रले अझ ठुल्ठुलो कुराहरू गरिरहेको थियो। दर्शकवृन्द, इन्द्रले त मधुलाई भोलिको दिनमा बर्बाद पार्नको लागि उसँग धेरै नै प्लानहरू रहेको कुरा पनि प्रष्ट गरेको छ। उक्त कुरा सुने पछाडि बसन्त र मधु एकदमै रिसाएर इन्द्रलाई त्यहाँदेखि गाली गरेर पठाएका छन्। दर्शकवृन्द, तर बसन्तेको आमाले भने इन्द्रलाई त्यहाँबाट पठाएकोमा एकदमै दुखी व्यक्त गरेकी छिन् अनि आफ्नो छोरा र हुनेवाला बुहारी यानि कि मधुलाई एकदमै गाली गरेकी छिन्। दर्शकवृन्द, मधु र बसन्तेले पनि रिसाउँदो स्वभावमा आफ्नी आमालाई सम्झाएका छन्।
दर्शकवृन्द, बसन्तेकी आमा भने बसन्त र मधुको विवाह गर्नको लागि सबै वातावरण मिलाउनको लागि आफू भने देवरको घरतिर गएकी छिन्। हो दर्शकवृन्द, उता शिशिरको बुवा र इन्द्रे मिलेर एकदमै ठुलो योजना बनाइरहेका छन्। हो दर्शकवृन्द, मधु र बसन्तेको त्यस्तो राम्रो जोडीलाई छुट्याउनको लागि आज उनीहरूले एकदमै ठुलो प्लान बनाएका छन्। दर्शकवृन्द, त्यसै समय पछाडि बसन्तेको आमा र शिशिरको बुबाको कुराकानी हुन्छ। हो दर्शकवृन्द, शिशिरको बुवाले पनि सबै कुराको वातावरण मिलाउनको लागि आफू केटा पक्षको भूमिकालाई निर्वाह गर्दै मधुको आमा र बुबालाई भेटेर आउने सबै कुरा फिक्स गर्ने कुरा बताएका छन्। अनि त्यसै अनुरूप बसन्तेको आमाले पनि मन्जुरी व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेको आमाले यदि मधुको जिन्दगीमा कुनै पनि त्यस्ता घटना घटेका भए बसन्तेको विवाह नगरिदिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता शिशिरको बुबाले भने मधुको आमा र बुबासँग भेटेका छन्। अनि मधुको सौतेनी आमाले भने मधुको हिजोको दिनमा घरबार बिग्रिएको सबै कुराहरू व्यक्त गरेकी छिन्। अनि मधुको बुवा भने एकदमै रिसाएका छन्। तर दर्शकवृन्द, बसन्तेको त्यो जिन्दगीलाई सखा पार्नको लागि वास्तवमा इन्द्रे र शिशिरको बुवाले एकदमै ठुलो योजना बुनेका हुन्छन्। हो दर्शकवृन्द, त्यो समयमा शिशिरको बुवाले मधुको आमा र बुबाको अगाडि एकदमै मिलाएर कुरा गरेका छन्। दर्शकवृन्द, अनि त्यहाँदेखि बसन्तेको काका भनौदो फर्किएका छन्। हो दर्शकवृन्द, यता बसन्तेको घरमा भने बसन्तेकी आमाले आज एकदमै घमण्डी ऐ नचाहिँदो व्यवहार गरिरहेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमाले मधुलाई हिजोको दिनमा कुनै पनि जिन्दगीमा कुनै खोटो छन् कि छैनन् भनेर सबै कुराहरू सोधेकी छिन्। तर दर्शकवृन्द, बिचरी मधु कहाँ बोल्न सक्थिन् र ऊ एकदमै भावुक भएर त्यहाँदेखि उठेर हिँडेकी छिन्। दर्शकवृन्द, शिशिरले पनि आज वास्तवमा बसन्तेको आमालाई मन पराउँदैनन्। हो दर्शकवृन्द, बिचरी मधुको जिन्दगीमा त हिजोको दिनमा एकदमै ठुलो घटना घटेको हुन्छ। हो दर्शकवृन्द, वास्तवमा मधु त विधवा नारी पो हुन्छिन्। दर्शकवृन्द, उक्त कुरा सम्झेर मधु एकदमै रोएकी छिन्। तर दर्शकवृन्द, बसन्तले भने सबै कुराहरू मधुलाई सम्झाएका छन्। हो दर्शकवृन्द, यदि उक्त यथार्थ कुराहरू थाहा पाउँदै गर्दा पनि कुनै पनि व्यक्तिले उनीहरूको सम्बन्धमाथि औँला उठाए पनि उक्त सम्बन्धमा आफूले सधैँ लोहरो झैँ भएर साथ दिने कुरा पनि व्यक्त बसन्तले मधुलाई गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्त र मधुको त्यो जोडी एकदमै सुहाएको छ। बिचरी मधुले पनि आफ्नो जिन्दगीमा हिजोको दिनमा जस्तोसुकै घटना घटे पनि आज बसन्तलाई पाउँदै गर्दाखेरि एकदमै खुसी भएकी छिन्। तर के गर्नु दर्शकवृन्द, बिचरी मधुले भने आमाको ती सबै कुराहरू सम्झेर एकदमै दुखी भइरहेकी छिन्। हो दर्शकवृन्द, शिशिर र शिशिरकी आमाले भने अरू कसैले यदि बसन्ते र मधुलाई साथ नदिए पनि उनीहरूले साथ दिएर उनीहरूको विवाह गरिदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा साँच्चै नै शिशिर र शिशिरको आमा कति राम्रो सोचका रहेछन् त। उनीहरूको त्यस्तो राम्रो सोचलाई त तपाईँ हामीले सम्मान गर्नै पर्ने हुन्छ। हो दर्शकवृन्द, बसन्ते अनि मधुले एक आपसमा निकै लामो छलफल गरेका छन्। उनीहरूले उनीहरूको त्यो सम्बन्धमा जस्तोसुकै समस्या आए पनि कहिले पनि एकअर्काको त्यो साथबाट पछाडि नहट्ने र बसन्तेले पनि जस्तोसुकै समस्या आए पनि उक्त समस्या समाधान गरेर सधैँ मधुको साथमा रहने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, मधु पनि एकदमै खुसी भएकी छिन् अनि उनीहरू शत्रुलाई हँसाउनको लागि नरोएर हाँसेर अगाडि बढ्ने पनि बाचा गरेका छन् अनि उनीहरू मिलेर काम पनि गरिरहेका छन्। दर्शकवृन्द, तर आज बसन्तेको आमालाई के भएको होला? हिजोको दिनमा बसन्तेलाई त्यसरी त्यो समयसम्म साथ दिने अनि बिचरा बसन्ते घर नघाटको हुँदै गर्दाखेरि बसन्तलाई आज यो समयसम्म त्यो खुल्ला संसार देखाउने अनि जीवनमा बाँच्नुपर्छ भनेर सुन्दर बाटो देखाउने र आफ्नी आमासँग भेट गराइदिने अरू कोही नभएर मधु हुन्। दर्शकवृन्द, तर ती सबै कुराहरूलाई बसन्तेको आमाले एकदमै भुलिरहेकी छिन्। दर्शकवृन्द, उसले त आफ्नो छोरालाई भन्दा पनि आज इन्द्रलाई बढी माया गरेकी जस्तो देखिएको छ। हो दर्शकवृन्द, बिचरा शिशिरले पनि आफ्नी आमा जस्तै मानेर बसन्तेको आमालाई धेरै कुराहरू सम्झाएका छन्, तर बसन्तेको आमा कहाँ मान्छिन् र उसले त यदि मधुको जिन्दगीमा कुनै पनि नराम्रो घटना घटेको छ भने आफ्नो छोरासँग मधुको विवाह नगरिदिने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्त र मधु जङ्गलमा गएर घाँस काटिरहेका हुन्छन्। उनीहरू खुसी साथ अगाडि बढ्ने बाचा पनि गरेर त्यस्तो मिलेर काम गरिरहेको समयमा त्यही बाटो भएर बसन्तेको काका पनि आएका छन् अनि बसन्तेको काकाले उल्टै ठुल्ठुलो कुराहरू गरेका छन्। हो दर्शकवृन्द, अब बसन्तेको र मधुको त्यो जिन्दगीमा विभिन्न समस्याहरू ल्याएर तिनीहरूको बिछोड गराउनको लागि बसन्तेको काकाले ती सबै कुराहरू बसन्तेको आमालाई भनिदिनेछन्। हो दर्शकवृन्द, जब बसन्तेको आमाले आफ्नी हुनेवाला बुहारी मधु पहिले नै विधवा भएको कुरा सुन्नेछिन्, त्यस पछाडि त बसन्तेकी आमाले पक्कै पनि बसन्ते र मधुको विवाह हुन दिने छैनन्। दर्शकवृन्द, उक्त समयमा बसन्ते र मधुले के गर्लान् त? यो सबै जान्नको लागि त तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म आउँदो भागको प्रतीक्षामा रहनुहोला र आउँदो भागलाई हेर्नको लागि सञ्जीवनी युट्युब च्यानलमा जानुहोला। हस्त, धन्यवाद।